Subscribe and press the bell icon to never miss any update.
Alright, Canada Nepal तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिममा क्यानाडा नेपाल हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु म। हामी कोरोनाको कहर लकडाउनको पिरियडमा रहेका छौँ। आशा गर्छौँ 2 महिना को समयबाट चलिरहेको यो लकडाउनलाई तपाईँले राम्रोसँग पालना गरिरहनु भएको छ र आफ्नो स्वास्थ्यको ख्याल गरिरहनु भएको छ। यो बिचमा पनि डेफिनेटली हामीलाई पनि भिन्न भिन्न कुराहरूको अपडेट चाहिन्छ, भिन्न भिन्न कुराहरू हामीलाई चाहिन्छ र यो बिचमा चाहिँ हामीले विभिन्न सेलिब्रिटिजहरूसँग अनलाइन थ्रु इन्टरभ्युजहरू गरिरहेका छौँ। अनलाइन मार्फत गरिरहेका इन्टरभ्युजहरू मध्येमा आज चाहिँ म अभिनेत्री आँचल शर्मासँग रहेको छु। अभिनेत्री आँचल शर्मासँग विभिन्न विषयमा लिएर कुराकानी गर्छु म। उहाँले विवाह पछाडि पनि भिन्न भिन्न गसिप्सहरू, कन्ट्रोभर्सिजहरू र ट्रोल्सहरू फेस गरिरहनु भएको छ। यो विषयमा पनि कुराकानी गर्छु। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। Welcome Aanchal.
Thank you.
I think यसरी हाम्रो भिडियोबाट कल गरेर इन्टरभ्यू लिनु परेको फर्स्ट टाइम होला है, एक्सपिरियन्स हाम्रो चाहिँ।
फर्स्ट टाइम पनि हो, फेरि लकडाउन पनि फर्स्ट टाइम भएको हो नि त यस्तो देशमा।
सो फर्स्ट क्वेसन आँचल, किनभने थाहा छ हामी यो एकदम सिरियस भएर कुराहरू गर्दैनौँ, हामीलाई रमाइलो नै गर्नुपर्छ, हामी इन्टरटेनिङै कुराहरू गर्छौँ होइन। सो विवाह लगत्तै लकडाउन होइन, धेरैजनाले प्रश्न गरिरह होला नि यो विषयमा पनि, फाइदाजनकै भएको छ होला है नयाँ दुलाहा दुलहीलाई।
यो लभ डाउन हो कि लकडाउन होइन, लभ डाउन।
लभ त अप हुने हो नि, डाउन हुने हो र?
होइन, तर अब यो डाउनलाई डाउनै राखौँ, तर लभको सट्टा लभ राखिदिउँ भनेर कि लभ डाउन भयो क्या हाम्रो चाहिँ।
त्यो त देखिरहेछ तपाईँको फेसको खुसी, चाम जुन छ नि अहिले होइन, एकदम एक्साइटिङ चामनेस छ तपाईँकोमा। सो ओभरअल तपाईँको लकडाउन पिरियड कस्तो भइरहेछ आँचल?
अब जस्तो अब उदिपजीसँगको कुरा गर्ने हो भने त एभ्री डे हुन्छ नि, 24 आवर्स हामी सँगै एकअर्कालाई टाइम दिन पायो विवाह लगत्तै होइन, किनकि उहाँ त अफिस जान थालिसक्नु भएको थियो नि त, अनि टाइम नै हुँदैन कि जस्तो लागिरहेको थियो एकअर्कालाई हुन्छ नि, जस चिन्ने बुझ्ने मौका नै के हो नि त, अझ थाहा हुँदैन नि त, फोनमा कुरा गरे जस्तो हुँदैन नि त होइन। सो त्यो मौका लागिरहेको थियो र हामीले चाहिँ त्यो प्रशस्त पायौँ। त्योलाई हेर्ने हो भए चाहिँ ग्रेट होइन, अब एकदम रमाइलो लाग्छ। तर बाँकी अब देश विदेशमा अब हुन्छ नि घरमै बसेर काम नगइकन त्यसले चाहिँ अलिकति प्यासिभ बनाउँदो रहेछ कि, अब एकदम लेजी हुने होइन, अब ढिलो उठ्ने ढिलो सुत्ने, अब त्यस्तो भएर चाहिँ अलिक लेजी चाहिँ बनाइरहेको छ हामीलाई। र अब त्यही रमाइलो, त्यस्तो रमाइलो पनि छैन।
ठिक छ, जे होस्, त्यो त अब टाइम सेड्युल सबैको बिग्रिरहेछ, टाइम टेबलै सबैको बिग्रिरहेछ होइन, यो जेनरल भइसकेको छ। हामीलाई त अब चाहिँ बानी पर्न थालिसकेको छ होइन, अब घरै बस्ने बानी लागिसक्यो, बरु काममा जाँदाखेरि चाहिँ पो नहोला कि काम गर्ने जोस जाँगर नहोला भन्ने अवस्था आउने बेला भइसक्यो होइन। सो लकडाउन पिरियडभरिमा आँचलले के कुरा मिस गरिरहनु भएको छ? बाहिर जुन वर्क काममा जानुहुन्थ्यो नि, ती कामका मुभमेन्ट्सहरू के मिस गरिरहनु भएको छ?
मैले चाहिँ काम नै हो, मलाई चाहिँ कतिजनाले भन्नुभएको थियो कि ला तिमी अब कति महिना ब्रेक गर्छौ, कति ब्रेक गर्छौ आफ्टर, अनि मैले चाहिँ बाहिरतिर गइन्छ होला, घुम्न गइन्छ होला, त्यो पछि त सिधै आएर काम गरिहालिन्छ नि भन्ने मेरो सोच थियो। तर अब उदिपजी काममा जान थालिसकेपछि यो लकडाउन अब हुन्छ नि, सरकारले घोषित नगरेसम्म चाहिँ उदिपजी काममा जाँदाखेरि चाहिँ के काम आयो भने गर ल, डोन्ट घरमा यसरी बसेर काम छैन, you just go work है, इजी फिल हुन्छ, रमाइलो फिल हुन्छ भन्नुभएको थियो क्या। त्यो सायद मैले चाहिँ हुन्छ नि लकडाउन नभएको भए अहिले मेरो कति गीतहरू आइसक्थ्यो होला युट्युबमा। त्यो चाहिँ मिस हुन्छ कि लाइक अब चाहिँ अब यो ब्रेक पनि चाहिएको थियो, हामी सबैलाई चाहिएको थियो कि यो ब्रेक, फ्यामिलीलाई टाइम दिने टाइम चाहिँ सबैलाई चाहिएको थियो। तर अब चाहिँ इनफ टाइम भएर पनि अब चाहिँ काम मिस हुन थाल्ने, अब बाहिर गएर हुन्छ नि घरमा नि जे भन्यो त्यही खानु पाइरहेछ नि, तर बाहिर गएर खानु मन लाग्ने हुन्छ नि, हिँड्नु मन लाग्ने, क्राउड मिस हुने भयो क्या। अब चाहिँ यही पल्युसन मिस हुने भयो, यस्तो चाहिँ मिस भइरहेछ क्या।
जस्तो आँचल एउटा कुरा सोध्न मन लाग्यो, एक हिसाबले चाहिँ तपाईँको लागि अब सबै कुराहरू छोड्ने हो, जुन दुःख हामीले पाइरहेका छौँ, जुन संसारले दुःख पाइरहेको छ, त्यति धेरै सङ्क्रमितहरू हुनुहुन्छ, त्यो बाहेक चाहिँ आँचललाई चाहिँ एक हिसाबले चाहिँ के फाइदा भयो भने नि, तपाईँहरूले चैत 1 गते ह्युज रिसेप्सन पार्टी दिनुभयो, चैत 11 गतेदेखि लकडाउन भयो। यदि यो लकडाउन थिएन भने सायद तपाईँ काममा हिँडिसक्नु भएको हुन्थ्यो होला, नयाँ घरमा खासै राम्रोसँग समय दिन पाउनुहुन्न थियो होला, नयाँ घरको परिवारलाई बुझ्ने समय पाउनुहुन्न थियो होला, उहाँलाई पनि नयाँ आएकी दुधै काममा गइहाल्यो भन्ने चिन्ता हुन्थ्यो होला मनमा, होइन? यो सबै कुराहरू तपाईँले पाइरहनु भएको छ, होइन? सो एक हिसाबले फाइदा पनि छ हो तपाईँलाई।
मलाई यो कुराले चाहिँ एकदम फाइदा भएको छ, किन भन्दाखेरि अब सबैजनाले चाहिँ मलाई घरमा बसेको एक्सपेक्ट गर्नुहुन्थ्यो, त्यो मलाई थाहा थियो क्या। अब आउने बित्तिकै काममा गएको, किनकि हाम्रो काम त लेट नाइट हुन्छ, जस्तो 10 to 5 proper time हुँदैन नि त, कहिलेकाहीँ 12 बज्न सक्छ, कहिले 1 बज्न सक्छ, कहिले 2 बज्न सक्छ, होइन? सो मलाई चाहिँ त्यो चाहिँ डर लागिरहेको थियो, ला आउने बित्तिकै 2 बजी कुनै दिन परिहाल्यो भने सुटिङ 2 बजीसम्म, होइन? अनि ला के सोच्नु होला कि अब सुरु सुरुमा त अप्ठ्यारो त हुन्छ नि त एउटा, अनि फेरि आउने बित्तिकै केही काम गर्दैन, खालि बाहिर मात्र रमाउँछ भन्ने हो कि, त्यो खालको चाहिँ अब उहाँहरूलाई नचिन्दा पनि र आइसकेपछि पनि त्यो खालको आशंका चाहिँ थियो क्या मनमा। तर अहिले चाहिँ बिहानदेखि 24 घन्टा अगाडि भएर चाहिँ त्यो मलाई चाहिँ फाइदै छ भनौँ न, यो सबै कुरा हेर्ने हो भने चाहिँ मलाई चाहिँ फाइदै छ।
अर्को कुरा चाहिँ अघि तपाईँले सुरुमा भन्नुभएको थियो नि, जति फोनमा कन्भर्सेसन हुन्थ्यो त्यो हिसाबले भन्दा सँगै बसेर मान्छेलाई धेरै बुझ्न सकिन्छ, अझ राम्रोसँग चिन्न सकिन्छ भन्नुभएको थियो। सो यो बिचमा उदिपजीलाई कति धेरै चिन्नुभयो त?
मैले चाहिँ केही फरकै पाइनँ, म चाहिँ एकदम फरक छु, होइन? म चाहिँ एकदम फरक छु। अनि हामी कुरा पनि गर्छ कि सबैले मलाई डराउन दिनुभएको थियो क्या, जस्तो आँचल यो त फोनमा कुरा गरे जस्तो कहाँ हुन्छ, सँगै बसेपछि कति बानी मन पर्दैन हुन्छ नि, बिहानदेखि बेलुका सबै थाहा हुन्छ, एबी टु जेड थाहा हुन्छ, कति कुरा मन पर्दैन अब थाहा हुन्छ तिमीलाई बिस्तारै बिस्तारै भनेर मलाई सबले भन्दाखेरि चाहिँ ला अब उदिपजी कस्तो होला, अब हुन्छ नि रिसाइहाल्ने पो हो कि पछि गएर, त्यस्तो चाहिँ भएको थियो मलाई। तर उहाँ चाहिँ सेम हुनुहुन्छ, अनि ममा चाहिँ परिवर्तन आयो।
अब यो तपाईँमा के के परिवर्तन आयो भनेर उदिपजीलाई पनि सँगै राखेर सोधौँला एक दिन, होइन? उहाँलाई सोधौँला यो के के चेन्जेस पाउनुभयो आँचलमा, के सोच्नु भएको थियो भनेर, होइन? सो अरू चाहिँ यो लकडाउनको पिरियडमा तपाईँ आवश्यक परेका व्यक्तिहरूलाई, उहाँहरूलाई जो राहतको आवश्यकता छ उहाँलाई राहत वितरण गर्न पनि पुग्नुभयो, होइन? सो यो बेलाको यो राहत वितरण उहाँहरूसँगको समयले चाहिँ के फिल गर्नुभयो तपाईँले यो राहत वितरण गर्दै रहँदाखेरि?
अनेस्टली भन्नुपर्दा चाहिँ हामीले जति राहत वितरण गर्यो हामीले ओडामा भनेर चाहिँ वितरण गरेको हो कि, तर मलाई अझै हुन्छ नि अझ निडी पिपलसम्म मेरो हात पुगेन जस्तो फिल भयो क्या मलाई त्यो वितरण गरिरहँदा चाहिँ, टु बी अनेस्ट है। किन फेरि मान्छेहरू आउनुभयो, अब हामीलाई त थाहा हुँदैन नि त कसलाई निडीको, अब हामीले त खोज्ने मान्छेहरू होइन उहाँहरू, अनि मलाई अझै निडी मान्छेको हातमा चाहिँ परेन कि क्या हो भन्ने चाहिँ मलाई खल्लोपन चाहिँ लाग्यो। अनि त्यही भएर म पछि आमा दिनमा आमा घर पनि गएँ होइन। अनि अब पनि म चाहिँ एकदम निडी मान्छेहरूलाई चाहिँ सहयोग गरि नै रहेको छु है, पैसा दिएर या केही खानेकुरा दिएर चाहिँ म हेल्प गरि नै रहेको छु। तर एक दुईजनालाई मात्रै अहिले चाहिँ जो एकदमै गरेको छ, जसरी कसैले मलाई भन्छ नि जस्तो फलानु फलानुमा चाहिँ एकदम खाँचो परेको छ आँचल, केही सहयोग गर्नुहुन्छ, त्यस्तो चाहिँ सहयोग गरिरहेको छु। त्यति बेला चाहिँ एउटा सेटिस्फ्याक्सन पनि के भयो भन्दाखेरि कतिजना चाहिँ हेल्पलेस नै आउनु भएको थियो क्या, फेरि व्हिलचेयरमा बसेर हात खुट्टा नभएको मान्छेहरूलाई वितरण गर्दा चाहिँ अब कस्तो है, किनकि हामी पो हाम्रो त फ्री काम हो, हाम्रो त यस्तै थियो काम होइन, भए पैसा हातमा आउने नआउने हामी त यसरी नै थियो नि त हाम्रो त। तर कोहीलाई त एभ्री डे काम गरेर एभ्री डे पैसा गरेर एभ्री डे त्यही पैसाले खानेकुरा चाहिँ जोगो गर्नुपर्ने हुन्छ। अनि मलाई चाहिँ यो लकडाउनले चाहिँ जुन अब खर्च सेभ गरिरहेको या आफ्नो मनी चाहिँ सेभ गरेर त्यही चलाइरहेको इनफ छ भने चाहिँ केही प्रब्लम छैन नि त। अहिले हेर न सबैको घरमा मिठो मिठो खानेकुरा पाकिरहेको छ, सबैजना रमाइलो फिल गरिरहनु भएको छैन। तर एभ्री डे कमाउनेहरूलाई चाहिँ एकदमै गाह्रो परिरहेको छ जस्तो चाहिँ मलाई अनुभव हुन्छ कि खाने बाटो त बन्द भयो नि त, ल हद्दे परि कति न बिक्री होला र त्यो बिस्तारै लुकेर लुकेर बेच्दा पनि होइन। सो चाहिँ मलाई फिल भएको छ र त्यो निडी पिपलहरूलाई चाहिँ सहयोग म चाहिँ लाइक जहिले पनि रेडी हो भन्न चाहन्छु।
त्यो त हामीलाई थाहा पनि छ, किनभने तपाईँ हरेक वर्ष आफ्नो जन्मदिन मनाउन पनि त्यो आश्रमहरूमा पुग्नुहुन्छ, उहाँहरूलाई खाना खुवाउनको लागि पुग्नुहुन्छ। त्यसकारण यो तपाईँको एकदमै राम्रो पक्ष र सधैँले सबैले स्वीकारेको र सदैव तपाईँलाई सराहना गरेको पक्ष हो। अर्को पक्ष छ नि आँचलको, यो कन्ट्रोभर्सीले जिन्दगी तपाईँलाई नछोड्ने भयो, यो गसिपले तपाईँलाई जिन्दगी नछोड्ने भयो है।
तर फेरि म चाहिँ एकदम वन्डर गर्छु कि मैले चाहिँ के त्यस्तो भने हुँदैन। जस्तो म चाहिँ फेरि बाई फोर्स मलाई कन्ट्रोभर्सीमा आउनु छ भन्ने खालको पनि होइन है, फेरि म चाहनै छैन। हामी इभन लाइक मैले त युट्युब एपै हटाइदिएको थिएँ कि बिचमा त, यति इरिटेट भएर क्या म त। अनि म फेरि बाई फोर्स कसैलाई भन्छु अनि म कन्ट्रोभर्सीमा आउँछु भनेर मेरो दिमाग प्रमिस कदापि गरेको भने हुन्छ। अनि अर्को कुरा चाहिँ म नचाहन न मैले केही बोलेकै हुन्न, त्यसै किन आउँछु भनेर के कि त I am to straight हुन्छ नि, म त प्याच प्याच बोल्छु होइन, टु स्ट्रेट प्याच बोल्ने भन्दा नि म जे पाएँ त्यो त बोल्दिनँ कि, मैले सोचेर त्यो कुराहरू पनि फेरि होइन।
जस्तो आँचल म जोड्छु कि जोड्छु, तपाईँ र उदिपजीले विवाह पछाडि त्यो रिसेप्सन समारोहमा दिएको अन्तर्वार्ता पछाडि यहाँको अफिसियल पहिलो अन्तर्वार्ता चाहिँ ऋषि धमलाज्यूको सोमा थियो होइन, यहाँहरूको अफिसियल अन्तर्वार्ता चाहिँ श्रीमान श्रीमतीको रूपमा चाहिँ होइन।
हजुर,
ऋषिजीका अन्तर्वार्ताहरू सधैँ कन्ट्रोभर्सियल नै हुन्छन्, उहाँका प्रश्नहरू, त्यो माथि अब तपाईँका जवाफहरू पनि परे त्यहाँ होइन, दुईजना स्ट्रेट फरवर्ड व्यक्तिहरू भइसके पछाडि इन्टरभ्यू एकदमै इन्ट्रेस्टिङ भएको थियो। त्यस पछाडि ट्रोलिङ्सहरू सुरु भयो, गसिपिङहरू सुरु भयो नि, कसरी लिनुभयो यसलाई?
मलाई चाहिँ के भने एउटा के थियो भने मदनजी, मैले यति राम्रोसँग मैले व्यक्तिसँग विवाह गरेको कि कसैको या करले जति पनि आरोप लागेको छ यो केही कुराले पनि होइन। उदिपजी आफैमा राम्रो मान्छे भएर मलाई मन पर्यो, एक त उहाँ राम्रो भएर, व्यक्ति राम्रो भएर मैले यति छिटो निर्णय गरेको थिएँ कि विवाह गर्ने होइन। सो म यस्तो खुसी टाइममा ढुङ्गा हान्नु भयो क्या मिडियाहरूले चाहिँ, अनि त्यो मैले मनमा राखेको छु कि, मनमा राखेको छु, किनभने मैले चाहिँ बिर्सिनु चाहिँ सक्दैन म यो कुराहरू, किनभने यसले चाहिँ हाम्रो एकदम खुसीको टाइममा कसैले पनि गल्ती नगरिकन आफ्नो आफ्नो हिसाबले बिहे गरेको हो नि त। तर मिडिया फिल्ड बाहिरको मान्छेसँग विवाह गर्दा उहाँहरूको सबै आन्तरिक भित्री कुरा खोताल्न यति प्रयास गर्नुभयो र यति यति कुरा निकाल्नु भयो होइन। सो त्यसले गर्दा चाहिँ मेरो मनमा छ र भावी दिनमा चाहिँ म उहाँहरूसँग भेट हुने त्यो मिडियाहरूसँग, मिडियाकर्मीसँग भेट अवश्य पनि हुन्छ मेरो होइन। त्यति बेला चाहिँ सबैको टाइम आउँछ, पृथ्वी गोलो छ, मेरो आज आउँछ, भोलि अरू कसैको आउँछ होइन। सो हामीलाई चाहिँ त्यो पनि थिएन, किन उदिपजी र मैले एकअर्कालाई एकदम सपोर्ट गर्ने टाइम थियो त्यो होइन। हामीले चाहिँ एकअर्कालाई एकदमै सपोर्ट, मेन्टल सपोर्ट हुन्छ, सबै सपोर्ट गरेर चाहिँ हामी दुईजना चाहिँ we were happy भनौँ न। यस्तो आयो र यो आउँछ, यो अगाडि आगामी दिनमा पनि हाम्रो लाइफमा धेरै आउन सक्छ, किनकि म मिडिया पर्सनालिटी यो हुन्छ, त्यो कुरालाई मैले स्वीकारेको थिएँ। तर स्वीकार्दा स्वीकार्दा पनि स्वीकार्नै नसक्ने खालको कुराहरूले चाहिँ गाह्रो चाहिँ बनाएको थियो। तर हामी दुईजना चाहिँ एक भएको हिसाबले, एकअर्कालाई त्यो हुन्छ नि सपोर्ट गरेको हिसाबले चाहिँ मलाई अलिक सजिलो चाहिँ भएको थियो। तर
जस्तो आँचल, मैले एउटा सोधिहालेँ, यसमै तपाईँले जवाफ दिइरहँदा होइन, यो फेजमा चाहिँ I think उदिपजीलाई तपाईँको साथ बेसी आवश्यक थियो होला है, किनभने तपाईँको नामका पुराना कुराहरू भन्दा पनि उदिपजीका नामका पुराना कुराहरू आए, किनभने तपाईँको त सदैव एउटै मात्रै नाम जोडिरह्यो जुन अफिसियल पनि थिएन यहाँहरूको तर्फबाट होइन, त्यसले सायद हेम्पर गरेन, किनभने उदिपजीलाई पनि यो विषयमा थाहा थियो, पहिलेबाट यस्ता कन्ट्रोभर्सीहरू र गसिपहरू आइरहन्थे, त्यसकारण तपाईँहरूलाई यो फेजमा सजिलो भयो। तर जसरी उदिपजीका पुराना सम्बन्धहरू जोडेर बाहिर समाचारहरू आए, गसिपहरू आए, ट्रोल्सहरू आए, सबै कुराहरू आए, यही फेजमा विवाहको एक महिना डेढ महिना पनि भएको छैन, यो फेजमा तपाईँले फेस गर्नुभयो, उदिपजीले फेस गर्नुभयो। उदिपजीको सिचुएसन के थियो त्यो बेला? किनभने तपाईँले नजिकबाट जान्नु भएको छ, तपाईँले नजिकबाट बुझ्नु भएको छ, उदिपजीका कन्ट्रोभर्सिजहरू बेसी आएका थिए यो फेजमा चाहिँ तपाईँका भन्दा पनि।
मलाई चाहिँ कतिले क्लियर गरिदिनुहोस् उदिपजीलाई राखेर यो कुरा क्लियर गरिदिनुहोस् भनेर भन्नुभयो भने मेरो चाहिँ भनाइ के उदिपजीलाई, you don't need to clear anybody. मलाई थाहा हुनु पर्यो, परिवारलाई थाहा हुनु पर्यो, हजुरको जे थियो मान्छेले हेर्दा कस्तो इजी हुन्छ नि सेतो चामलमा कालो केलाउन क्या, कस्तो इजी नि कालो देख्न, तर त्यो कालो किन भयो, कसरी भयो, कहाँ राखेर भयो, त्यो त मलाई मात्र थाहा छ या उदिपजीलाई मात्र थाहा छ नि त। सो त्यही पनि कुराले मलाई चाहिँ हेर्नुहोस् असरै पारेको थिएन। म साँच्चै अनेस्टली मलाई असर पारेको थिएन। र मैले उदिपजीलाई के मात्र भनेँ भने it's fine, मलाई थाहा छ नि त, मलाई थाहा नभएको भए म यो कुराहरूबाट म अनभिज्ञ भए, म हजुरलाई दोष लाउने भए पो गाह्रो हुन्थ्यो त। I'm there, म छु नि त, के हुन त हजुरले के कुरा पनि के एक्सप्लेन गर्नै पर्दैन, किन गर्नु पर्यो, व्यक्तिगत कुरा पनि एक्सप्लेन गर्दै हिँड्नुपर्छ र यो जरुरी छैन नि त। यदि भन्नु मन लागेन भन्ने हो, भन्न मन लाग्छ भने भन्न मन लाग्ने हो।
सो मैले उहाँलाई चाहिँ त्यही भनेको थिएँ, भावी दिनमा पनि इफ कसैले क्वेसन रेज गर्छ भने you don't have to answer, मलाई तपाईँलाई किन चाहियो मलाई भन्नु छैन भन्ने हुन्छ, सिधै डराउनु पर्दैन भनेर चाहिँ मैले उहाँलाई यसरी नै सहानुभूति चाहिँ दिएँ।
यो व्यक्तिगत कुराहरू हो। तपाईँ कुनै प्रश्नको जवाफ दिन चाहनुहुन्छ अथवा चाहनुहुन्न भने जर्नलिस्टहरूको काम कसैले तपाईँलाई अन्तर्वार्ता लिइरहेको छ भने उहाँहरूको काम भनेको प्रश्न सोध्ने हो। हामीले पनि तपाईँलाई विवाहभन्दा अगाडि तपाईँको सम्बन्धलाई लिएर प्रश्नहरू गरेका थियौँ होला, तर फेरि तिनै प्रश्नहरू तपाईँले नयाँ जीवन सुरुवात गर्नुभएको छ भने चाहिँ इथिक्सले पनि सोध्न दिँदैन जस्तो लाग्छ मलाई, होइन? मेरो पर्सनल इथिक्सले चाहिँ दिँदैन।
तपाईँ पनि जर्नलिस्ट हो नि त, अब तपाईँहरूको यो अब यो फ्यामिली, तपाईँहरूको जर्नलिस्टको फ्यामिली सर्कलमा त तपाईँहरूको कुराकानी त होला नि त होइन। यतिजना नायिकाको चाहिँ ब्रेकअप हुन्छ, यति नायकको ब्रेकअप हुन्छ, यो ठुलो इस्यु कहिले पनि बनेन क्या। ठिकै छ यार, मान्छे हो, ब्रेकअप हुँदैन होला, लभ पर्दैन होला, तर मेरो त मैले ना स्वीकारेको छु, ना मेरो प्रुफ छ, ना पिक्चर बाहिर निस्केको छ, केही पनि छैन नि त। मलाई चाहिँ किन त्यो दुःख दिनुभएको हो, या हुन्छ नि मेरो पार्टनरलाई किन यति दुःख दिनुभएको मलाई मेन त होइन। अनि म अचम्म पर्छु कि जस्तो भनौँ यहाँ पनि कतिजनाको लभ एफेयर हुँदाहुँदै कतिजना विवाहित हुनु भएन, तर विवाह भइसकेपछि उहाँहरूको सबै कुराहरू रोकियो क्या, कसैले पनि उहाँ औँला उठाउनु भएन, जबकि उहाँहरूले त साँच्चीकै कतिजनासँग डेट गरेर ब्रेकअप भएको हुनसक्थ्यो कि। कतिसम्म अहिलेसम्म देखेको छु, आज एउटा बोयफ्रेन्ड लिएर आउनुहुन्छ, भोलि ब्रेकअप भएको हुन्छ अर्को, यो बिग डिलै थिएन नि त, किनकि यो सब भइरहेको कुरा थियो। तर न मैले पब्लिक गरेको छु, न मेरो पिक्चर्स छ, न मेरो प्रुफ छ, न कुनै केही छ, न कसैले मलाई फलानु ठाउँमा देखेको थियो कफी खाइरहेको, केही पनि थिएन नि त। कसैले मलाई आजसम्म ए आँचल मैले त तिमीलाई देखेको थिएँ किन ढाक्छौ पनि भनेको छैन नि त, किनकि यो मैले त्यो मेरो थिँदै थिएन नि त यस्तो पब्लिक। सो चाहिँ मलाई विवाह भइसकेपछि पनि यसरी छोड्नु भएन, किन मेरो जीवनमा चाहिँ यस्तो हर्ट गर्न खोज्नु भएको चाहिँ मलाई फिल भएको हो कि।
कहिलेकाहीँ चाहिँ जति नै म स्ट्रङ छु भन्दा पनि दुःख फिल हुन्छ होला है आँचल?
I'm sorry for those medias, मलाई केही दुःख फिल भएन।
होइन, त्यो हिसाबको दुःख होइन, समाचारहरू बने ठिक छ बनुन् होइन, तर आफ्नो मनमा के कहिलेकाहीँ?
त्यो चाहिँ मलाई चाहिँ मैले चाहिँ त्यही क्वेसन गर्थेँ क्या, कतिजनाको यस्तो हुन्छ अनि यो त नर्मल कुरा हो, यो त भइरहेको हुन्छ नि, कहिले पनि कन्ट्र्याक्ट त साइन गरे हुँदैन नि त, ल यो मेरो बोय नो होइन, अनि त्यही पनि कसरी आउँदैन मलाई किन भन्ने चाहिँ मलाई त्यो चाहिँ फिल भएको थियो।
अब ठिक छ, त्यो किन भन्ने प्रश्न त तपाईँको मनमा पनि छ, सायद हाम्रो मनमा पनि छ होला किन भइरहेछ भन्ने प्रश्नहरू होइन। सो यो रिलेटेड कुरालाई लिएर यति मात्रै थियो प्रश्न मेरो आँचल, मेरो छैनन् अरू प्रश्नहरू होइन। कुनै दिन सँगै बसेर फेरि अझ मजाले बहस गर्न मन लाग्यो भने फेरि गरौँला हामी होइन। यो अहिले त हामी ह्याप्पी मोमेन्टमा हुनुहुन्छ तपाईँहरू, यो बेलामा खासै यस्ता प्रश्नहरू शोभनीय पनि लाग्दैन मलाई चाहिँ गर्नको लागि होइन। अर्को कुरा चाहिँ तपाईँले एउटा रिसेन्टली टेलिभिजनमा जुन हाम्रो नेपालको इस्युज भइरहेछ नि, border issues, Nepal India border इस्युजमा चाहिँ मनिषा कोइरालाजीको ट्विटलाई लिएर त्यहाँ भएको भारतीय मिडियाले गरेको विरोध र यहाँले दिएको अभिव्यक्तिको राम्रो तारिफ भइरहेको छ यति बेला होइन। सो यस्ता इस्युजहरूलाई लिएर चाहिँ कतिको अपडेट हुनुहुन्छ तपाईँ? नेसनालिटीको इस्युजलाई लिएर चाहिँ, सीमा विवादहरूलाई लिएर चाहिँ के भन्नुहुन्छ? मलाई यो पनि बुझ्न मन लाग्यो तपाईँसँग।
मलाई चाहिँ धेरैले आँचलजीले बोल्नु भएन, इन्स्टाग्राम मार्फत बोल्नु भएन भनेर भन्नुभयो, तर मैले चाहिँ अरूको कुराहरू हेरेर म चाहिँ रिसर्च फेजमा थिएँ, अनि नबुझिकन सबै डिटेलमा नबुझिकन चाहिँ हामीले बोल्नु चाहिँ उचित पनि हुँदैन थियो कि, किनकि मैले फ्याट्ट लेखेर आवेशमा आएर कसरी मलाई लेख भनेर लेखिदिएर भोलि त त्यो कुराले त मलाई फेरि गर्छ नि त, मलाई त राम्रो हुँदैन। सो म चाहिँ प्रोसेसमा थिएँ कि यो कालापानीहरूको यो सबै बुझ्ने, किनकि यो त धेरै पहिलाको कुरा, आज भएको कुरा त होइन नि त। अनि मलाई जुन मनिषाजीको ट्विट चाहिँ मैले हेरेँ, मनिषादीको ट्विट चाहिँ मैले, अनि मलाई त्यति बेला इन्डियन कन्ट्रोभर्सी, अनि इभन मैले नै भन्दा थिएँ कस्तो कन्ट्रोभर्सी छ्या, कस्तो मिडियाहरू होला छ्याको भनेर, मैले यसरी पोर्ट्रे त नगरिदिनु पर्ने होइन, उहाँले त आफ्नो बारेमा बोलायो र यो हक छ नि त उहाँलाई। अनि त्यति बेला चाहिँ मैले चाहिँ खासमा बोल्दिनँ, म अब चुपै रहन्छु किनकि सबै कुरा बुझ्नु पर्यो, कसैलाई औँलाउने मात्र होइन भनेर मैले चाहिँ बुझ्न खोजेको थिएँ। तर उहाँहरूले मलाई सोधिहाल्नु भयो क्या आएर, यो भन्नै पर्छ तपाईँले भनेर भन्नुभयो। सो मैले चाहिँ बुझेर जानेको आफूले थाहा पाएको कुरा चाहिँ भनेको, किनभने मैले देखेको छ इन्डियन मिडियाले उहाँलाई कसरी चाहिँ हानि गरिरहनु भएको छ, त्यो कुरा चाहिँ मलाई चित्त बुझेको होइन। र हाम्रो देशको बारेमा पनि अब नयाँ म्याप आएको छ होइन, जानकारी छ अभियसली भइहाल्छ नि होइन, अब लकडाउनमा छैन हेर्ने नै।
महत्त्वपूर्ण विषय हाम्रो देशकै लागि लिएर देशकै बारेमा अभियसली म अपडेट छु यो सबै।
जस्तो मलाई यो ठ्याक्क उठाउँदाखेरि चाहिँ नि यो तपाईँसँग पनि रिलेटेड हुन्छ। जसरी भारतीय मिडियाहरू यसरी पोर्ट्रे गरे मनिषाजीको ट्विटलाई, एउटा ट्विटलाई लिएर उहाँले काम गर्नुभएको, तपाईँको त कन्ट्रोभर्सीहरू खासै ज्यादा होइन जस्तो लाग्यो कि मलाई, जसरी मिडियाले पोर्ट्रे गरिरहन्छ नि।
एक्ज्याक्टली मैले त्यही सोचेँ क्या, बिचरा आफ्नै देशमा आफ्नो जे पनि नेपाली मान्छे कहीँ गएर रोज बित्तिकैमा उहाँ त्यो देशको त हुनुहुन्न नि त। त्यो उहाँहरूलाई केसम्म भन्नुभयो भने हाम्रै देशमा खान्छ, हाम्रै देशमा पैसा कमाउँछ। ए बाबा, पैसा त आफ्नो हातले आफ्नो एबिलिटी क्यापासिटीले कमाएको हो नि त, कसैलाई गएर मागेको त होइन मलाई पैसा देऊ भनेर। यदि त्यति नै सजिलो थियो भने त को बस्थ्यो र? सबैजना आफू रेडी गर्न खोज्छ नि त, होइन त? त्यो उहाँहरूले यसरी औँलाइदिँदा चाहिँ म चाहिँ धन्न नेपाली मिडिया यतिसम्म पनि चाहिँ हुनुहुन्न। जे भए पनि नेपाली मिडिया सोचेर हुन्छ, बङ्गाई टिङ्गाई लेखिन्छ, किन भ्युज लेखिन्छ होइन, ठिकै, तर यतिसम्म पनि प्रहार चाहिँ गर्नुहुन्न भनेर म चाहिँ अलिकति सेटिस्फाइड नै थिएँ, ओ गड भनेर।
ठिक छ। सो अर्को कुरा नि आएछ, खासमा यो कन्ट्रोभर्सी गसिपहरूका कुरा आइरहेछ होइन। सो यो विशेष गरी यो रिसेन्ट फेजमा यो लकडाउनको बेलामा पनि एक्ट्रेस कन्ट्रोभर्सीले एकचोटि राम्रै गसिप बन्यो, राम्रै इन्डस्ट्री ततायो, त्यसले पनि मिडियामा पनि राम्रो स्थान पायो होइन। यो विशेष गरी एक्ट्रेसहरूको पछाडि कन्ट्रोभर्सी किन दौडिन्छ?
तर त्यो चाहिँ हो एक्टर्सहरू भन्दा फेरि हामी फिमेल एक्ट्रेसहरूको नै बेसी हुन्छ। अब किन अब एक त यो नेचुरल नेचर नै, ह्युमन नेचर नै के हो भन्दाखेरि फिमेलहरू अलिकति सेन्सिटिभ, अलिकति फेरि एक्सप्रेसिभ न, जस्तो रिस उठ्यो भने रिसाएको देखाउने, रुन मन लाग्यो भने रोएको देखाउने, अलिक एक्सप्रेसिभ हुने कारणले चाहिँ त्यो नेचरले गर्दाखेरि पनि अलिकति फरक त भइ नै हाल्छ होइन मेल र फिमेलमा। अब यो कन्ट्रोभर्सीलाई लिएर त म केही बोल्न चाहन्न, किनभने आइसक्यो र सेलाइसक्यो र सेलाइसकेको कन्ट्रोभर्सीलाई कसै यसले सबैजना जो जो कन्ट्रोभर्सीमा पेलिनु भएको
होइन, मैले यस्तो कन्ट्रोभर्सीमा जो सम्बन्धित पर्नुभयो उहाँहरूको विषयमा भन्न खोजेको होइन, जेनरलाइज गर्दा पनि एक्ट्रेसहरूकै कन्ट्रोभर्सी बेसी आउँछ भन्न खोजेको के मैले।
के भन्छ हिरोइनहरूको कन्ट्रोभर्सी चाहिँ हामी अगाडि नै मैले भने नि जस्तो एक्सप्रेसिभ छौँ हामी, कसमा चित्त बुझ्यो भने ए फलानु फलानु मलाई मन परेन भन्ने खालको हामी हुन्छौँ, त्यो कारणले पनि हुन्छ होला त्यो।
अब अर्को चाहिँ अन्त अब सिनेमालाई लिएर थोरै कुराकानी गरौँ ल लास्टमा, हुन्छ? सिनेमालाई लिएर लास्टमा थोरै,
सिनेमालाई लिएर
सिनेमा र सिनेमा इन्डस्ट्रीलाई, किनभने अहिले त सिनेमाहरू रिलिज भएका छैनन्, निर्माण प्रक्रियामा पनि छैनन्, हामी लकडाउनमै छौँ होइन। सो अब यो सम्पूर्ण कुराहरू खुलिसके पछाडि चाहिँ जब लाइफ नर्मल हुँदै जान्छ सिनेमा इन्डस्ट्रीमा, किनभने मनोरञ्जन भनेको सम्पूर्ण व्यवसायहरू सम्पूर्ण कामहरू सकिसकेपछि अन्तिम चोइसमा पर्ने हो मनोरञ्जन क्षेत्र भनेको होइन। किनभने आम मानिसहरू सिनेमा हेर्नको लागि पहिला आफ्ना अरू कामहरू सिद्ध्याउनुहुन्छ अनि सिनेमा हेर्न जानुहुन्छ होइन। यो सिनेमा अब बन्ने निर्माण हुने क्रम र दर्शक हलसम्म आउने क्रम, अब सिनेमा इन्डस्ट्री ग्रो गर्नलाई कति टाइम लाग्ला अथवा के सिचुएसन आउला जस्तो लागेको छ आँचललाई?
इभन हामी पनि कुरा गर्दा हामी त्यही सोध्छ किन टाइम चाहिँ लाग्छ हेर्नु, किन भन्दाखेरि लकडाउन खुले पनि मान्छेहरू क्राउड यस्तो जुन हल भनेको त सिनेमा हल भनेको त एकदमै क्राउडेड प्लेस हो होइन, त्यहाँ जानु चाहिँ मान्छेहरू अभियसली डराउनु, म जान्न होइन, मेरो परिवार जानुहुन्न अभियसली त्यो त आफ्नो सबसे पहिला त हेल्थ आउँछ नि त, हेल्थ भयो भने सबै कुरा चाख्न पाइन्छ, जान्न पाइन्छ होइन। त्यही भएर त्यो चाहिँ हल त खुलेको 4-5 महिना पनि पिकअप हुँदैन, यस्तो प्लाजाहरू मल्सहरू यस्तोहरू खुल्दैन। त्यो हुँदाहुँदै फेरि अस्ति भर्खर रिलिज हुन गइरहेको लकडाउन अगाडि गइरहेको फिल्महरूको फेरि प्रमोसन गर्नुपर्छ, किनभने प्रमोसन त अब सेलाइसक्यो, मान्छेहरू बिर्सिसक्नु कतिपयले। सो त्यो प्रमोसन्सहरू लिएर फेरि मान्छेहरू ठाउँ फिल्म बन्ने कुरा त परै राखौँ, पहिला अस्ति के अरे फ्लोरमा जान लागेको फिल्महरूलाई फेरि प्रमोसन गर्नु पर्यो, त्यसमा टाइम जान्छ। I think 1 year चाहिँ एकदमै गाह्रो हुन्छ फेरि सिनेमालाई पिकअप लिन चाहिँ।
जे होस् हामी आशा गरौँ, किनभने हामी यो क्षेत्रको मान्छे हौँ होइन। एक वर्ष पछाडि हामी धकेलियौँ भने फेरि हामीलाई त्यो बिचको एक वर्षको ग्याप मेन्टेन गर्न अर्को एक वर्ष लाग्न सक्छ होइन। हामी आशा गरौँ हामी चाँडै नै यो सिचुएसनबाट ठिक हुन्छौँ होला। अर्को कुरा नि आज जाँदा जाँदै रमाइलो गरेर कुरा सिध्याउन मन लाग्यो है मलाई है।
तपाईँले त्यो जन्मदिनमा, आफ्नो जन्मदिनमा चाहिँ एउटा आश्रममा गएर मनाउनु भएको थियो होइन? त्यहाँ चाहिँ यहाँको फ्यामिलीले चाहिँ ससुराबाहरूले चाहिँ तपाईँको तर्फबाट सन्ततिको अपेक्षा छ भन्ने आशय राख्नु भएको छ त्यो अन्तर्वार्तामा होइन? त्यो लकडाउनको पिरियडमा केही छ सोचाइ, केही छ तयारी?
ओहो, यस्तो छैन। मैले भने नि अब अहिले आफूलाई कसले हेर्दोस् भन्ने टाइममा अहिले छैन, किनभने यो एकदमै ठुलो कुरा हो होइन, फ्यामिली हुनु, फ्यामिली प्लान गर्नु चाहिँ ठुलै कुरा, गाह्रै कुरा जस्तो लाग्छ मलाई। यसलाई चाहिँ पहिला आफू सक्षम हुनु पर्यो, किनकि कसैलाई जन्म दिकन उसको हेरचाह गर्न सकेन भने त्यो गाह्रो हो होइन, त्यो त वे राम्रो भएन नि त। सो त्यो भएर चाहिँ आफू पक्का भइसकेपछि ए म कोही अरूलाई हेर्न सक्छु है अब भन्ने सकेपछि त्यो प्लान गर्ने।
अनि यो सामाजिक सञ्जालमा चर्चा चले जस्तो आजकल तपाईँलाई कि सलमान खान कि उदिप श्रेष्ठ मात्रै मन पर्या हो?
यो चाहिँ एकदम फन ट्रलिङ छ होइन, हामीले चाहिँ यसलाई फनकै रूपमा लिएको छौँ। इभन धेरै धेरै ट्रलिङ मलाई सबैले पठाइरहनुहुन्छ, आज यो आएछ, इभन लाइक त्यो चिनले पठाएको के के यो पनि आइरहेछ।
ए अँ, रिसेन्टली देखाएको थियो।
हामी त एकदम हाँस्यो त्यो ट्रल्सलाई, जसले बनाउनु भएको एकदम खत्रै क्रिएटिभ हुनुहुँदो रहेछ भन्न चाहन्छु। तर म जति पनि ट्रल्सहरू बनाउने, मिम्सहरू बनाउनलाई के भन्न चाहन्छु भने thank you, तपाईँहरू यति क्रिएटिभिटी कहाँबाट लिएर आउनुहुन्छ क्या होइन। कसैले कोही व्यक्ति हाँसिरहेछ नि त लकडाउनमा होइन, हाम्रै जोक भए पनि कोही व्यक्ति त हाँसिरहेछ नि त, कसैलाई त खुसी मिलिरहेछ नि त। सो म चाहिँ एकदम लाइक म चाहिँ उहाँहरूलाई जे भए नि thank you नै भन्न चाहन्छु, किनकि उहाँहरूले हामीलाई हँसाइरहनु भएको छ।
जस्तो लास्टमा मलाई एउटा भन्न मन लाग्यो मिम्स र ट्रोल्सहरूको विषयमा, जस्तो तपाईँ र मेरो अन्तर्वार्ताबाट पनि हामीलाई चाहिँ विशेष गरी यो अनलाइन र युट्युब चलाउने मान्छेहरूलाई चाहिँ लाग्ने आरोप भनेको एउटा न एउटा कि हाइलाइट कि क्लिक बेटको लागि जे पनि सोधिरहेका हुन्छन् भन्ने आरोप सदैव लाग्छ होइन। तर उहाँहरू हामीभन्दा पनि यति धेरै एक्टिभ र यति धेरै दिमाग चलाउनुहुन्छ कि उहाँहरूकै भाषामा भन्नुपर्दाखेरि हामीले त्यो हाइलाइट र टाइटलमा नभेटाएका कुराहरू उहाँले यो अन्तर्वार्ताबाट निकालिदिनुहुन्छ होइन। हामी दुईजनाको कन्भर्सेसन के भयो, हामीले फ्लो फ्लोमा रमाइलो गरिरहेका हुन्छौँ, तर त्यो यस्तो क्लिक बेट उहाँले पुरा अन्तर्वार्ताबाट निकालिदिनुहुन्छ नि, यस्तो मजा हुन्छ हेर्नको लागि।
एक्ज्याक्ट।
सो जो जसले ट्रोल र मिम्स बनाउनुहुन्छ धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि। अर्को कुरा चाहिँ आजकल धेरैजनाले मलाई चाहिँ लकडाउनको पिरियडमा तपाईँको पनि अगाडिबाट म अनलाइन अन्तर्वार्ताहरू लिइराखेको थिएँ, त्यसकारण तपाईँको पनि लिइदिनु पर्यो भनेर धेरैजनाको अनुरोध थियो। अब यो प्रविधिको माध्यमबाट लिइराखेका छौँ, विशेष गरी त इन्टरनेट पनि अहिले चाहिँ हाम्रो देशभरिको यो सबैजनाले इन्टरनेट युजेस यस्तो धेरै भएको छ कि इन्टरनेटमा पनि युजको लागि प्रब्लम आइरहेको छ। सो बिचबिचमा कहीँ भिडियो र अडियो क्वालिटीमा केही कम्प्रोमाइज भएछ भने दर्शकहरूसँग क्षमा माग्न चाहन्छु म। र अन्त्यमा आँचलको तर्फबाट यहाँको फ्यान्स, यहाँको शुभचिन्तक, यहाँको परिवार सबैलाई के भन्न मन छ?
मलाई हेर्नु पर्ने हुने सम्पूर्णलाई म स्टे सेफ भन्न चाहन्छु, किनकि अहिलेलाई त सबैभन्दा महत्त्वपूर्णै केही आफ्नो स्वास्थ्य हो। Stay safe. म चाहिँ के भन्छु भन्दाखेरि भिडभाड चाहिँ अभोइड गरौँ, अब बाँकी खाद्यान्नहरू त किन्नै पर्छ। सो घर बाहिरैबाट ननिस्किनु चाहिँ म भन्दिनँ, किनकि म आफै पनि अलिकति निस्किनै रहेको हुन्छु कामहरूले यताउता। सो मैले त्यो भन्नु उचित पनि हुँदैन। सो तपाईँहरू त्यही भन्न चाहन्छु, खाद्यान्न किन्ने हो भए किन्नुहोस्, तर एकदम क्राउड प्लेसमा चाहिँ नबस्नुहोस्, आएर हातमुख धोएर मात्र भित्र छिर्नुहोस्। आफ्नो आफूलाई लाग्यो भने आफ्नो परिवारलाई पनि सर्छ, यो त्यस्तो डिजिज हो होइन। सो त्यही भन्न चाहन्छु, घरमै बस्नुहोस् र मलाई हेरे पनि माया गरिदिनुहोस्, माया दर्शाइदिनुहोस् हामी सबैलाई, किनकि अहिले मायाकै खाँचो छ होइन, किनकि देशमा यस्तो भइरहेछ, कुन के बेला को कहाँ जान्छ थाहा हुँदैन कि, जे पनि हुन सक्छ। सो त्यसको कारणले जति बाँचिन्छ हाँसखेल गर्दै बाँचौँ, खुसी हौँ र सबैलाई माया देखाऊँ, पोजिटिभिटी बाँडौँ भन्न चाहन्छु।
Thank you so much, Aanchal. Stay safe.
Thank you, मलाई बोलाइदिनु भयो दर्शक सामु हुन्छ नि आफ्नो केही कुरा राख्न पाएँ मैले, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।